काकीले भन्नु त ल आजको बारेमा, किन भेला भएको भनेर।
ए जोजोलोपा है, जोजोलोपा। आज हामी चाहिँ यो फेरि योमरी पुनः बनाउँदैछौँ। यो चाहिँ आज हामीलाई अस्ति फुड फेस्टिभलमा सहयोग गर्नुहुने सहयोगी हातहरूलाई आज हामीले चाहिँ फुर्सदमा एकदम राम्रोसँग बनाएर उहाँहरूलाई खाजा खुवाउने हामीले आज कार्यक्रम राखेका छौँ।
धन्यवाद।
सबै बस्नेहरूले यसो खाना।
अब
अस्तिकै साइज।
अस्तिकै साइज।
तपाईँले डल्लो पार्नु कि भनी?
हो, यत्रै हो।
यसको यता मोटो भने।
नाक ढोड्यो। नाक ढोड्यो।
भयो त।
मजाले बनाउनु सिकेको छुइनँ।
लु, बनाउन जाने चाहिँ लु, बस्नु अब। कति चाहिन्छ लु। एउटै यता लु, डल्लो तपाईँ बनाउनु त, सबैलाई दिनु। म चाहिँ एकदम यसलाई
आज चाहिँ म पनि बनाउने हो।
बनाउने हो।
सिक्नु पनि पर्यो नि त कहिले काहीँ।
अस्ति घरमा बनाएर खाएको नि हामी।
बनाउन पनि सिक्नु पर्यो, कोही मुस्न सिक्नु पर्यो, कोही चाकु बनाउन, सबैजना चाहिँ सिक्ने जान्ने भयो भने कति राम्रो हो नि।
पकाउन चाहिँ को जाने त?
बाटो कम्तीको बाटो छैन। तपाईँ चाहिँ म बोलेर बस्नु।
काम गर्ने मान्छे चाहियो नि त।
तपाईँ नि उठ्नु न त्यहाँबाट।
सबैलाई भेला पारेर।
अनि दुईटा दुईटा तिनवटा बनायो भने सिकिहाल्यो नि।
पकाउनु जानु।
अझै भएन नि यो टुक्का।
भइरहेछ, भइरहेछ, हुन्छ, हुन्छ। त्यो टुक्का नि।
तपाईँ यहाँ बस्नु न त, यहाँ बनाउनु जाने, म उभिएरै मिच्छु।
म पनि उभिएर बनाउनु पऱ्यो, भएन यहाँ यस्तो भुँडीले दिएन हौ मलाई।
यहाँ
मेरो छोरो।
देखाउ त।
धेरै।
बहिनी, यो एउटा भाँडा चाहिँ त्यता राख्नु त।
तेल मजाले लगाइदिनु है मोक्तामा चाहिँ।
रेडी भयो।
यो त साह्रो भयो, लु बाहिर बस्नु।
त्यो सिङ त
हेलो, जोजोलोपा। भयो, खिच्नुभयो? सुरु भयो कि भएन? सुरु गरौँ। जोजोलोपा, नमस्ते। आज हामी चाहिँ यहाँ अब नेवाः पासा मुना पुचःमा हामी आबद्ध भएका हामी सबै यहाँ मिसाहरू, पासाहरू सबै भेला भएर चाहिँ हामी अहिले यहाँ यमरी,
ल्यामा पनि भन्दिनँ अरे।
ल्यामा, मिसा, भाजु, मैजु सबै चाहिँ यहाँ भेला भएर हामी यहाँनिर अहिले यमरी बनाउँदैछौँ। आज हामीले यमरी बनाउनुको कारण चाहिँ अस्ति हामीले भर्खरै पुस 26 गते भएको हाम्रो फुड फेस्टिभल कार्यक्रममा हामीलाई आर्थिक रूपले सहयोग गर्नुहुने सम्पूर्ण 21वटा सङ्घ संस्था व्यक्तिहरूलाई चाहिँ आज हामीले यमरी खुवाउने भनेर फेरि हामीले यो बनाएर चाहिँ उहाँहरूलाई हामी डेलिभरी गरेर दिँदैछौँ। त्यसको लागि चाहिँ अब फेरि हामीले यहाँ हाम्रो कार्य समिति सदस्य गीता श्रेष्ठ बहिनीकोमा चाहिँ फेरि यहाँ आज हामी भेला भएर बनाउँदैछौँ। र यहाँ बनाउने जति पनि अस्ति खट्नु भएको थियो, उहाँहरूलाई पनि फेरि हामीले यमरी खुवाउने र स्पोन्सरलाई पनि खुवाउने भनेर आज बनाएको भन्दै मैले यहाँहरूलाई जानकारी गराएँ। यसले चाहिँ हामीलाई एउटा के छ भने एउटा ट्रेनिङ गर्ने फेरि एउटा मौका पनि मिलेको छ। त्यसमा सबैजना सहभागी भइदिनु भएको छ। यहाँहरू सबैलाई बधाई छ, धन्यवाद।
बनाउने मौका मिलेको
धन्यवाद। दुर्गा दिदी कति राम्रो।
सबैले आउँदैन थियो?
त्यति साह्रो राम्रो आउँदैन।
यहाँ चाहिँ हाम्रो अहिले प्याकिङ हुँदैछ।
यहाँ हाम्रो प्याकिङ हुँदैछ, पाक्दैछ।
यता टिकटक बनाउँदै हुनुहुन्छ।
आज हाम्रो यता गीता दिदीको घरमा है त, यहाँ पुरा प्याकिङ चल्दै रहेछ।
यहाँ प्याकिङ पाक्नलाई जाँदैछ।
यमरी रेडी भइसकेको रहेछ ल।
पाकिसक्यो हाम्रो तातो तातो यमी यमी।
अहिले चाहिँ हामी बाहिर निस्किरहेको छौँ। यमरी बनाउँदा बनाउँदै ख्वा लिनुको लागि आएको हो। अनि तर ख्वा चाहिँ अर्कै दाइले लिएर आउनु अरे। अनि हामी यहाँ एकछिन मन्दिरमा काम पनि थियो। अनि अब हामी फर्किँदैछौँ।
हेर्छ भनेर अनि भन्दैन।
अहिले हामी यहाँ एकछिन यो सिटी सेन्टरमा यो जुत्ताको मेला लागिरहेको रहेछ क्या। यहाँ ठ्याक्कै एकैछिन काम छ होइन, यहाँ एकछिन पसेर हामी जान्छौँ। छिट्टो आउनु भनेको छ, तर एकैछिन हामी यहाँ एउटा जुत्ता हेर्न आएको कि। हो।
17 गतेसम्म, अब कति गते हो?
त्योभन्दा ठुलो आउँछ।
सबभन्दा ठुलो नै 44 को अरे। बिचराको खुट्टा ठुलो भयो, जुत्ता सानो भयो। तर कस्तो राम्रो राम्रो जुत्ता छ यहाँनिर।
सक्नुपर्छ, नरम पक्क भइरहेको छ हो। यो तातो पानीले बफ्याउनु पर्छ नि त यो।
लु म पनि मिस्त्री भएँ है।
राम्रो बनाउनु भयो त। भाउजूले राम्रो बनाउनु थाल्नु भयो पछि।
खानुपर्छ नि।
ल यस्तो बनाउनु जान्दछ कसैले होइन?
भएन लु।
ल यस्तो।
होस् भरे मै खाने यो चाहिँ।
मै आफै खाने अरे। ल हेर। हामी चाहिँ नास्ता खान आँटेको है।
एउटा त उसले प्याकिङ गर्नु।
त्यही भएर त हाँसेको त अनि।
क्या मजाले सोर्नु भयो त।
अनि कस्तो मजाले नि।
हामी चाहिँ त्यहाँबाट निस्किसकेको छौँ। त्यहाँबाट निस्केर अब यहाँ हामी सब्जी लिँदै लिँदै अब घर जान्छौँ। मासुको अन्डा पायो।
किनेकै छ त्यसरी दुईटा 50 ले।